ओभरअल गेमको कुरा गर्दाखेरि चाहिँ सेड्युल एकदमै टाइट छ होइन।
अगाडि।
जस्तै हाम्रो गोर्खामा चाहिँ दुईवटा चाहिँ टुर्नामेन्ट खेलेको थियो। गोर्खामा लगभग हामी 7वटा म्याच चाहिँ खेलिसकेको थियौँ। त्यसको लगत्तै एक दिन ब्रेक पाएर चाहिँ यो नेसनल लिग खेल्दाखेरि चाहिँ हाम्रो धेरै प्लेयर नै टाइट एकदमै इन्जोर्ड छ कि होइन। त्यो कारणले पनि आज चाहिँ गेममा चाहिँ राम्रो रिजल्ट आउनु होइन सकेन। अलिक सेड्युल टाइट भएको कारणले हामीसँग चाहिँ अब जस्तै स्टार प्लेयरहरू हाम्रो बाबाटुन्डे होइन, सोलोमन जस्तै एरोनहरू स्टार प्लेयरहरू चाहिँ इन्जोर्डले चाहिँ लगभग उनको बेन्च रेस्ट जस्तै छ कि हामीमा, त्यो कारणले गर्दा पनि उनीहरूलाई खेलाउनु पाएन होइन। ओभरअल हामीसँग चाहिँ अहिले प्लेयर जम्मा बेन्चमा टोटल गरेर 17जना छ, किनकि हामीसँग बाँकी भएको प्लेयर पनि मलेसियन लिग, मलेसियामा चाहिँ नेपाली लिगहरू खेल्न गएको कारणले चाहिँ अलिकति हाम्रो टिम चाहिँ अलिकति टोटल फाइन देखिरहेको छैन होइन।
कोच, अब सङ्कटा एफसी त तपाईँको फर्मर क्लब पनि हो।
हजुर।
सो यो विषयको रिजल्ट चाहिँ कस्तो एक्सपेक्टेड?
होइन, यो खास चाहिँ हामीसँग टाइम एकदमै कम छ होइन। हामी जस्तै 15 दिनमा लगभग 7, 7, 8, 9, 10, 11वटा म्याच खेलिसक्यो कि, त्यो कारणले पनि हामीले त्यो अलिक त विक देखेको हो। सङ्खाटासँग चाहिँ अब फर्मर पहिला काम गर्दाखेरि चाहिँ राम्रै अनुभव छ होइन। सङ्खाटा पनि एउटा चाहिँ राम्रै हो, एउटा हिस्टोरिकल टिम हो एउटा होइन, राम्रै छ सङ्खाटा। आज हामीले चाहिँ अलिकति बेस्ट दिन नसकेको, लगभग हामीसँग प्लेयर नभएको कारणले होइन, त्यसरी चाहिँ सम्झिन्छु आजको दिन चाहिँ।
सो नेक्स्ट गेम चाहिँ अब कस्तो?
आफ्टर यो इलेक्सन चाहिँ हामी चाहिँ अलिकति सबै प्लेयरहरू पनि फिट हुन्छ, बाहिर गएको प्लेयरहरू पनि कमब्याक गर्छ हो होइन। रिजल्ट राम्रै हुन्छ होला यसपछिको लिगमा चाहिँ, यसपछिको यो इलेक्सनको पछिको लिगमा चाहिँ हामी चाहिँ टफै बनेर आउँछौँ होइन। टार्गेट चाहिँ हाम्रो पनि राम्रै छ होइन। जस नराम्रो लिग टेबलमा गएर नराम्रो तरिकाले चाहिँ इन्डिङ हुँदैन हाम्रो चाहिँ, त्यसरी चाहिँ हामी चाहिँ प्लान गरिरहेको छौँ।
कोच, तपाईँले अलरेडी मेन्सन गरिसक्नु भएको छ होइन, ल्याक अफ प्लेयरहरूमा अलिकति अस्वस्थता भनौँ या फेरि अलिकति अभाव भएको छ।
हजुर हजुर हजुर
तर पनि तपाईँको योभन्दा प्रिभियस म्याचहरू हेरिरहँदाखेरि चाहिँ तपाईँको मिडफिल्ड एकदम प्रोएक्टिभ देखिन्थ्यो, आज चाहिँ रियाक्टिभ रह्यो होइन।
हजुर।
अनि त्यो मोमेन्टम, त्यो ट्रान्जिसन जुन थियो, उनीहरूले गरिरहेको ट्रान्जिसनहरू, त्यो कन्ट्रोल गर्नको लागि आफू रणनीतिको रूपमा अलिकति चुकेको हो कि प्लेयर अभावकै कारणले त्यसो भएको?
मेन चाहिँ हाम्रो प्लेयर अभावै कारणले हो। जुन हाम्रो बाबाटुन्डे, सोलोमन होइन, जस्तै स्टार हो नि त हाम्रो क्लबको त, मेन चाहिँ हाम्रो सोलोमनै छैन होइन। त्यसपछि हाम्रो अर्को स्टार एरोन पनि ब्याक इन्जुरीले गर्दाखेरि होइन, त्यो नि प्रब्लम भइरहेको छ। मेन चाहिँ हामीसँग प्लेयरै इनफ, प्लेइङ सेटमा खेल्ने प्लेयरै नभएको कारणले हो। तर हामीसँग भन्दाखेरि अब प्लेइङ सेटमा नपर्ने प्लेयरहरू पनि, जस्तै एक्स्ट्रा प्लेयरहरू पनि हाम्रो बेस्टै छ कि, तर हाम्रो चाहिँ 11मा जो जो खेलिरहेको हुन्छ नि, एउटा मोमेन्टम हामी बनाइरहेको हुन्छ नि, त्यो कारणले चाहिँ आज टफ दिन नसकेर सङ्खाटालाई होइन।
एरोनको इन्जुरीको बारेमा बताइदिनु।
एरोनले जस्तै मैले भनेपछि यसो पनि भनिसकेँ, एरोन पनि लगभग 7वटा 8वटा म्याच खेलेर होइन इन्जुर भएको छ होइन। मेन चाहिँ उसले चाहिँ रेस्टै पाएको छैन कि, रेस्ट नपाएको अलिकति उसको चाहिँ इन्जुरी चाहिँ डक्टरले भनेअनुसार चाहिँ अलिकति रेस्ट चाहिँ गर्नु, बेस्ट रेस्ट बेड रेस्टमै पठाएको थियो कि, तर हामीसँग प्लेयर नभएको भएर बेन्चमा पनि उसलाई चाहिँ राखिरहेको छ। यदि होइन एरोन चाहिने बेलामा अब प्लेयरै पुगेन भने त उसलाई नि छिराउनु पर्ने अवस्था थियो कि, हामीसँग प्लेयरै छैन। हेर्नुहोस् न आज गोलकिपर पनि होइन, हामीले एक्स्ट्रा गोलकिपर छिराइरहेको छ, गोलकिपर पनि हामीसँग अभाव छ, त्यो कारणले के छ।
हस्, thank you.